नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। प्रमुख विपक्षी नेकपा एमाले भूकम्प पीडितलाई दिइने अनुदान 2 लाखबाट बढाउन माग गरेको छ। व्यवस्थापिका संसदमा एमाले नेता शेरबहादुर तामाङले विगतमा संसद अवरोध गर्ने दलहरूले आफ्नो प्रतिबद्धता बिर्सिएको भन्दै अनुदान रकम बढाउन माग गर्नुभयो। उहाँले पहिलो किस्तामा 1.5 लाख दिनुपर्ने भनेर संसद अवरुद्ध गरेको कंग्रेस अहिले भूकम्प पीडितप्रति अनुदार बनेको आरोप लगाउनुभयो। विशेष समयमा बोल्दै सांसद तामाङले अनुदान रकम बढीमा 5 लाख र कम्तीमा पनि 3 लाख दिनुपर्ने बताउनुभयो। यसैबीच विशेष समयमा बोल्दै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रचण्ड लोन्डुप दोर्जे बन्ने हुन् कि भन्ने चिन्ता जनतामा रहेकोले प्रधानमन्त्रीले भारतीय समकक्षी नरेन्द्र मोदीलाई पठाएको पत्र संसदमा सार्वजनिक हुनुपर्ने बताउनुभयो।
यदि यो बेहोरा सत्य भए नेपालको सार्वभौमिकता भारतकै पोल्टामा राख्ने लेन्डुप दोर्जेको नीति हुने भएकोले पनि नेपाली जनताले यसको विरोध गरेको हो।
एमालेका सांसद हर्कबोल राई र कंग्रेस सांसद रामहरि खतिवड़ाले पनि पत्र संसदमा सार्वजनिक हुनुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कसैको स्वार्थ वा चासो सम्बोधन गर्न संविधान संशोधन नहुने स्पष्ट पार्नु भएको छ। थाइल्यान्डमा स्वास्थ्य उपचार गरी स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुरा गर्दै ओलीले मधेस केन्द्रित दलहरूको माग बमोजिम संविधान संशोधन भइसकेकाले अब आवश्यक नभएको दावी गर्नुभयो। संविधान संशोधनको माग गर्नेहरूसँग कुनै माग नै नभएको उहाँको दावी छ। सरकारको तर्फबाट पनि कुन कुन बुँदामा कसरी संशोधन गर्ने भन्ने कुरा नआएको भन्दै उहाँले संशोधनको विषयमा अखबारी हल्लाको भरमा टिप्पणी गर्नु आवश्यक नरहेको धारणा राख्नुभयो। ओलीले कसैको दबाव र बहकाउमा लागेर देशको अहित हुने गरी संविधान संशोधन हुन नसक्ने बताउनुभयो।
संविधान संशोधन लहरबाजी होइन, संविधान संशोधन जिद्दी वा आग्रह होइन।
नेता ओलीले जति बेला संविधान संशोधनको प्रस्ताव एमाले समक्ष आउँछ त्यति बेला भने एमाले ठोस रूपमा आफ्नो धारणा राख्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी चैतसम्ममा स्थानीय निकायको निर्वाचन गर्ने तयारीमा सरकार रहेको बताउनु भएको छ। भदौभित्र राजनैतिक सहमति जुटाएर चुनावको लागि आवश्यक ऐन तथा कानून संसदबाट पारित गरिने प्रधानमन्त्री दाहालको भनाइ छ। व्यवस्थापिका संसदको विकास समितिमा बोल्दै प्रधानमन्त्री दाहालले भदौभित्र राजनैतिक सहमति र असोजभित्र आवश्यक ऐन संसदबाट पारित गरेर चैतसम्ममा स्थानीय निकायको चुनाव हुने दावी गर्नुभयो। स्थानीय निकाय पुनर्संरचना आयोगले तयार पारेको गाउँपालिका र नगरपालिकाको संख्या 565बाट बढाउन सकिने उहाँले बताउनुभयो। काम सुरु भएको 1.5 वर्ष बितिसक्दा पनि पुनर्निर्माणले गति लिन नसक्नु, पीडितले अनुदान नपाउनु लाजमर्दो भएको भन्दै प्रधानमन्त्री दाहालले निर्धारित समयमा पीडितले पहिलो किस्ता पाउने दावी समेत गर्नुभयो।
प्राथमिक काम भनेको पुनर्निर्माण नै हो, यसलाई गति दिने, यसलाई तीव्रता दिने कुरा नै हो। र यसमा मैले पहिलो क्याबिनेटबाट नै 45 दिनभित्र पहिलो किस्ता रकम जनताको हातमा पुग्नु पर्यो।
बैठकमा समिति सदस्यहरूले पुनर्निर्माण र भूकम्प पीडित जनताले अझै राहत नपाएको भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। रक्षा मन्त्री बालकृष्ण खाँडले जुनसुकै अवस्थामा पनि स्थानीय निकायको चुनाव गरेरै छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल तरुण दल काठमाडौँ जिल्लाको चौथो अधिवेशनको सोमबार काठमाडौँमा उद्घाटन गर्दै संविधान कार्यान्वयनको लागि सबै चुनाव हुने बताउनु भएको हो। उहाँले तोकिएको समयमा नै चुनाव सम्पन्न गर्न सके मात्र संविधान कार्यान्वयन हुने बताउनुभयो।
संविधान कार्यान्वयन गर्नका लागि, संविधानलाई अगाडि बढाउनलाई स्थानीय चुनाव प्रारम्भिक अवस्थामा गर्नुपर्छ। त्यसपछि प्रदेशको चुनाव हुन्छ, त्यसपछि केन्द्रीय सङ्घको चुनाव हुन्छ।
कार्यक्रममा नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहले संविधान कार्यान्वयन नै अहिलेको सरकारको प्रमुख चुनौती भएको बताउनुभयो। कार्यक्रममा सहभागी अन्य वक्ताहरूले भने पार्टीभित्र एकता कायम गर्न सुझाव दिएका थिए। सांसदहरूले सञ्चारकर्मीको सेवा सुविधाको लागि कडाइका साथ श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर्न सुझाव दिएका छन्। सिंहदरबारमा सोमबार बसेको व्यवस्थापिका संसद अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको बैठकमा सांसदहरूले ऐन कार्यान्वयनमा अटेर गर्नेलाई सरकारी सुविधाबाट वञ्चित गर्नुपर्ने माग गरेका हुन्। अधिकांश सांसदले अरूको अधिकार दिलाउन आवाज उठाउन महत्त्वपूर्ण भूमिका खेल्ने सञ्चारकर्मी आफै अधिकारबाट वञ्चित हुनु दुखद भएको बताएका थिए। बैठकमा सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले सञ्चारकर्मीका प्रतिनिधि र सञ्चार उद्यमी सहितको छलफलबाट छिट्टै समस्या समाधान गरिने बताउनुभयो।
कानुन बनाउने हामीले नै हो। त्यसो हुनाले अब हामी यो न्यूनतम पारिश्रमिक भन्ने कुरा केवल पत्रकारहरूको निम्ति मात्र होइन, सम्पूर्ण क्षेत्रमा काम गर्ने लेबरर्सहरूको लागि।
सञ्चार सचिव दिनेश कुमार थपलियाले न्यूनतम पारिश्रमिक कार्यान्वयनको लागि मन्त्रालयले समिति बनाएर काम अघि बढाएको जानकारी गराउँदै सबै पक्षसँग छलफलमा समस्या समाधान गरिने बताउनुभयो। अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।